बजार 2 दिन घटे पनि अल्टिमेटली केही समयपछि मजाले बजार बढ्छ भन्ने तपाईँ हामी सबैले आशा गरेको छौँ र यसको लागि तयारी गर्दै गर्नुपर्छ। तपाईँको त्यसै अनुसार तपाईँको जिज्ञासामा मेरो विचारको 37औं श्रृङ्खलामा यहाँलाई धेरै धेरै स्वागत तथा नमस्कार। सधैँ जस्तै यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। आज केही अलमल नगरिकन सकेसम्म तपाईँका धेरै जिज्ञासाहरूलाई समेट्ने प्रयास गरिनेछ। आउनुहोस् मेरो स्क्रिनमा। सबभन्दा पहिलो प्रश्न छ, सर सास एमइएन बाई गर्ने बेला भएको हो कि नै इन्भेस्टमेन्टको लागि भन्नुभयो होइन। ल सबभन्दा पहिले हामी ल मैले चाहिँ चार्ट प्रयोग गरेको छु नेप्से ट्रेडिङबाट र म अन्य डेटाहरू फाइनेन्सियल्सहरू चाहिँ मैले हेर्दैछु नेप्से अल्फाबाट है त। तपाईँले पनि यिनीहरू प्रयोग गर्न सक्नुहुन्छ, मलाई चाहिँ एकदमै सजिलो लाग्छ। र सबभन्दा पहिले तपाईँले किन्ने बेला भएको हो कि होइन भनेको भएर र अर्को कुरा पनि तपाईँलाई म सँगसँगै भन्छु, टेक्निकल चार्टहरू भनेको चाहिँ आज हेरेपछि भोलिलाई पर्फेक्टली काम लाग्छ, तर त्यसपछि चाहिँ अलिकति फरक हुनसक्छ अवस्था, त्यो चाहिँ तपाईँहरूले विचार गर्नुहोला। मैले तपाईँलाई यो मेरा फेभरेट इन्डिकेटर लगाएँ। अब तपाईँले यहाँ हेर्नुभयो भने त एकदमै पिकमा पुगे जस्तो देख्नुहुन्छ प्राइस, यो सास हो है। तर अब सास चाहिँ एकदमै फन्डामेन्टली राम्रो हुँदै जाने भन्ने न्युजहरूको कारणले गर्दाखेरि चाहिँ यो मजाले बढिरहेको छ। अब किन्ने बेला चाहिँ अहिले होइन, किनभने यो घटेर आउँछ। तर म चाहिँ भन्छु यो घटेर आए पनि 600 भन्दा मुनि आउने सम्भावना अलिकति कमै छ, 600मा पायो भने चाहिँ किन्दा हुन्छ भन्न म चाहन्छु। अब त्यसरी भन्यो भने त ट्रेन्डिङ जोनमा छ, यहाँ पनि यति माथि बोलिङ्गर ब्यान्डको अप्पर लाइनमै अप्पर ब्यान्डमै यसरी कुदिरहेछ होइन। एमएसिडी पनि बाई सिग्नल कन्टिन्यू छ, यो एउटा बार लाइट भए पनि यो अवस्थामा त आँखा चिम्म गरेर किन्ने जस्तो देखिन्छ। तर अब यसमा दुईवटा कुरालाई हेर्नुपर्छ। यदि भोलि ओभरअल मार्केट बढेर जाने सिनारियो बन्यो भने तपाईँले यो 620सम्म अथवा 625सम्ममै उठाएको पनि राम्रो हो, यो यसलाई त्यसले जस्टिफाई गर्छ। होइन मार्केट घट्न थाल्छ भने चाहिँ अब मैले भने जस्तो 600 भन्दा मुनि किन्न पाइन्छ कि भनेर हेर्नुपर्ने हुन्छ। एमइएन पनि सँगै हेरिहालौँ। अब फन्डामेन्टल हेर्नु पर्दैन, यिनीहरू 1 नम्बर 2 नम्बर नै हुन्। र यसको पनि कुरा चाहिँ ठ्याक्कै हेर्नु त चार्ट पनि एक्ज्याक्टली त्यस्तै छ, यो 620मा छ र तपाईँले किन्दाखेरि पनि त्यही 600 केही लाइनमा नै किन्ने हो होइन। र भोलि बढेरै जाने भयो भने चाहिँ तपाईँले फेरि लोभ नगरिकन यतैतिर किन्नुपर्ने हुन्छ भन्ने चाहिँ मलाई लाग्छ, किनभने यो पनि फन्डामेन्टली राम्रो स्टक भएकोले गर्दाखेरि वात्तै बढेर गएर यसले अलिकति राम्रै रिटर्न दिन सक्ने सम्भावना पनि रहन्छ एमइएनले पनि इन्भेस्टमेन्टको लागि। त्यही भएर इन्भेस्टमेन्टको लागि किन्दाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँले खासै त्यसरी 2-4 रुपियाँको लोभ पनि गर्नु हुँदैन। ट्रेड गर्दा चाहिँ लोभ गर्ने हो, साँच्चै भन्ने पनि भोलि मार्केट घट्ने जस्तो भएन भने त किन्न थाल्दा हुन्छ, अब घट्ने जस्तो भयो भने चाहिँ सस्तोमा पाइन्छ कि भनेर। जिएचएल र केकेएचसीमा कुन राम्रो भन्नुभएछ? अब राम्रो भनेको हुनाले सबभन्दा पहिले म फन्डामेन्टलै हेर्छु होइन, दुइटै हाइड्रो भएकोले गर्दाखेरि यसमा कुरो सजिलो पनि छ है। अब जस्तो जिएचएल सबभन्दा अब अहिलेलाई हेर्ने चाहिँ हाफ इयरली रिजल्टबाट हेरेको राम्रो हो होइन। अब यो त नेगेटिभै रहेछ पहिलेदेखि, बुक भ्यालु पनि 100 भन्दा कम छ, अब पी नै छैन, -2 छ, यही मात्रै हेर्नु पऱ्यो। अर्को तपाईँले भने केकेएचसी है, फेरि एक्ज्याक्टली त्यही हेर्नु पऱ्यो नि, अर्को चिज हेरिएला भन्ने पनि डर छ नि त। दुइटै उस्तै रहेछन्, त्यो -2 छ, यो -0.149 छ, बराबरै छ। अब यसको जिएचएल प्राइस यसको 264, केकेएचसीको ल यो 312 होइन। भनेपछि यो केकेएचसी अघि महँगो रहेछ, यो अलि मान्छेले चलाएर हो, राम्रा होइनन् स्टकहरू चाहिँ होइन। ल अब तपाईँलाई म त्यो टेक्निकल्ली पनि हेरिदिउँ न त कतिको यसमा त अब तपाईँले इन्भेस्टमेन्टको लागि त किन्ने नै होइन, यो वास्तै हेर्दै हेर्ने होइन, खालि ट्रेडिङको लागि भएको भएर। केकेएचसी पनि अब यो पिकमा पुगिसक्यो, यसले यहाँ ब्रेकआउट भन्दा पनि लगभग त्यहीँबाट फर्केको छ। केकेएचसी अहिले किन्नु हुँदैन, घटेर आयो 260तिर घटेर आयो भने अनि तपाईँले बेच्नलाई यो 320 तिर बेच्नको लागि किन्न सकिन्छ। अब अहिले 312मा किन्दाखेरि पनि हुन चाहिँ 312मा किनेर 35मा 20 रुपियाँ जति नाफा चाहिँ हुन्छ, तर त्यो यस्तो खालको रिस्की स्टकलाई त्यसरी किन किन्नु होइन। केकेएचसीको कुरा त्यो भयो, पर्खेर त्यसरी किन्न सक्नुहुन्छ। जिएचएल यो ट्रेडिङको लागि मात्रै अन्दाजुन्दा हेरिदिएको है मैले चार्टको आधारमा। यसको पनि स्टाइल चाहिँ एकदमै एउटै रहेछ है, अब फन्डामेन्टल त्यस्तो खतम छ। अब यो बेलामा किनेर यो पिकबाट घटिसकेको छ, यो अलिक सम्भावना कम हुन्छ, यो बेलामा नकिनेकै ठिक। उही घटेर फेरि तलतिर 240तिर आउँछ भने चाहिँ यतिको ग्यापमा चाहिँ मार्जिन खानालाई किन्न सकिन्छ। अहिले चाहिँ मलाई किन्न त्यति राम्रो देखिने। सर एचओएसी र वरुणमा कुन ठिक होला बाई लागि? अब एउटा छ इन्भेस्टमेन्टको लागि हो भने मेन फोकस गर्नुपर्छ फन्डामेन्टलमा है। वरुण वरुणको 4 रुपियाँ इपिएस छ अहिले ल्याटेस्टै हेरौँ होइन, पहिले त अझ कम थियो होइन, इपिएस 1 मात्रै थियो, अहिले हाफ इयरली चाहिँ 4 नै भएको छ र यसको 113 रुपियाँ बुक भ्यालु छ। एकदमै ठिक देखियो यो हाइड्रोको हिसाबले यतिकोलाई ठिक मानिन्छ होइन। एचपिसी अब सम्झिनु होला 349 सरी 4 र पी 271 होइन, यो 5 छ भने चाहिँ अलिकति यो राम्रो देखियो, यसको बुक भ्यालु उसको भन्दा यसको राम्रो छ, यसको अलिक सस्तो छ। मैले त एचपिसी नै ठिक देखेँ फन्डामेन्टल्ली। एचपिसी पनि अब अहिले एकपल्ट बढेर घट्न थालेको छ, सायद अब यो अस्तिको घटाइ यसलाई ब्रेकआउट गरेर माथि जाने सम्भावना अलिकति कम नै छ। अब ओभरअल मार्केट बढ्यो भने चाहिँ यो 320 रुपियाँसम्म जान सक्छ। अब त्यतिको लागि के किन्ने, अहिले किन्ने बेला छैन, यो चाहिँ बेच्ने बेला छ, एचपिसी देखियो। त्यसपछि अर्को मैले बिर्सिहालेँ क्या कति छिटै फेरि, वरुण चाहिँ बरु अलिकति राम्रै छ है, किनकि यसको रेसिस्टेन्स पनि 441 छ, यसमा अलिकति 10-12% प्रफिट लिन सकिन्छ। बरु वरुण चाहिँ किन्दा हुने देखेँ मैले। यहाँ टेक्निकल्ली पनि यो राम्रै जोनमा छ, यहाँ पनि बाई सिग्नल भर्खर दिएको छ, त्यो हिसाबले कम्पेयर गर्दा चाहिँ वरुण नै किन्नलाई ठिक देखियो। बाँकी चाहिँ अब ठ्याक्कै कुनले कति गर्छ भन्न चाहिँ सकिँदैन। सर पिएफएल 417मा बाई गरेको गतेको गते ए घटेको घटै रहेछ भन्नुभएको रहेछ। अब यसो छ है, पिएफएल चाहिँ फन्डामेन्टली अहिले राम्रो स्टक छैन, फ्युचरमा के होला थाहा भएन होइन। त्यसले गर्दाखेरि अब प्लेयरहरूले चलाउँदाखेरि बढ्ने हो 400 भन्दा त्यो त तपाईँको अब अहिलेलाई त महँगो पर्यो होइन, तर अब तपाईँले अतालिएर बेच्नुभन्दा पनि अब यो मार्केट त हाम्रो एकदमै पोजिटिभ भएर जानेवाला छ, ढिलो छिटो केही समय कुर्नुभयो भने यो नाफामा तपाईँले बेच्न पाउनुहुन्छ। यसलाई 450तिरको टार्गेट त सजिलै राख्न सकिन्छ। फन्डामेन्टल पनि तपाईँलाई अब मैले कुरा गरिहालेँ होइन, अब म फन्डामेन्टल हेर्ने नै मान्छे, ध्यान दिने भएकोले गर्दा यहाँ हेर्नुभयो भने अहिलेको इपिएस 43 छ, यो भनेको एकदमै राम्रो बल्ले बल्ले हो होइन, 43 तपाईँले सम्झिहाल्नु होला। तर यसको दुःखको कुरा के छ भने बुक भ्यालु नै 78 मात्रै छ क्या। भन्नुको अर्थ यो पहिल्यैदेखि लस चाहिँ क्युमुलेट भएर बसिरहेको छ, तर अहिले एकदमै राम्रो गरेको छ र यसरी नै राम्रो गरेर त्यो लसलाई रिकभर गर्यो भने अनि फ्युचरमा चाहिँ यो राम्रो हुन्छ। यसको मर्जरको पनि कुराहरू तपाईँले न्युजमा पढिहाल्नु होला, अब कहाँसम्म पुगेको चाहिँ मलाई थाहा छैन। मैले सिटी साँच्चीकै त 500मा किनेको छु, के गरौँ? सिटी पनि फन्डामेन्टल्ली चाहिँ लस स्टक हो है। अब यो अलिकति अब पछि नाफा गर्ला, राम्रै गर्ला भन्ने हिसाबले चाहिँ मान्छेहरूले किनिराखेका हुन्। तपाईँले पनि 500मा किनेको भन्नुभयो। अब अर्कोपल्ट बढ्दाखेरि तपाईँलाई यो आउँछ, यो बजार अलिकति सुध्रियो भने 550भन्दा माथि नै जान्छ, त्यतिखेर बेच्नु न, 10% नाफा भइहाल्छ। यसलाई होल्ड चाहिँ नगर्नु, यो होल्ड गर्ने स्टक चाहिँ होइन है, इन्भेस्टमेन्टको स्टक होइन, घाटाको छ। धन्यवाद काका हजुर, तपाईँको भिडियो हेरेर धेरै जानकारी हुने रहेछ। मैले स्टार्टमा जति लगानी गरेँ 2 महिना अगाडि ठ्याक्कै 50% डुबेको थियो र अहिले अवस्थामा इक्वल भएको छ। अब के गर्ने होला, बाहिर निस्कने कि पर्खिने? ल म तपाईँलाई के भन्छु भने तपाईँसित पैसा छ भने अब भोलि या पर्सिदेखि जब यो अलिक तल घटेर बढ्न थाल्छ त्यसपछि तपाईँले किन्नु होला, त्यो नाफा हुन्छ। सेयर चाहिँ विचार गरेर किन्नु होला, नाफा भइ नै हाल्छ। र तपाईँसित अब होइन पैसा होइन स्टकै छ भने पनि तपाईँ केही दिन पर्खिनु, त्यसले मजाले नाफा दिन्छ, के डराउनु पर्दैन। Top volume, top turnover, top transaction तिनटैमा छ बट नेगेटिभ चेन्ज छ भने के गर्ने? यस्तो चाहिँ नर्मल्ली चाहिँ यो डिस्ट्रिब्युसन चलेको हुन्छ होइन, त्यसले गर्दा यस्तोमा चाहिँ किन्नु हुँदैन। किनभने तपाईँले डिस्ट्रिब्युसन चलेको बेला स्मार्ट मनीहरूले अथवा ट्रेडरहरूले टन्न बेचेका हुन्छन्, त्यसले गर्दा सबैतिर देखिन्छ। तर नेगेटिभ चेन्ज भनेको चाहिँ कारण त्यही हो, किनभने प्राइस घटाएर भने उनीहरूले बेच्छन्। सर एसजिआइसी पाइपलाइन राइट सेयर कहिले खुल्ला र टार्गेट? पहिले एसजिआइसीको टेक्निकल चार्ट हेरौँ। टार्गेट भन्नुभयो होइन, एसजिआइसी है, यो अब ट्रेन्डिङ जोनमै छ। यो 2 दिनको घटाइ त नेप्से जस्तै हो। अब यो नेप्से बढ्दा यसमा पनि यो ग्याप फुलफिल गर्न आएन भने भोलि नै बढेर जान्छ। र यसमा चाहिँ तपाईँले अब बाई गर्नुभएको छ भने तपाईँको बेच्ने टार्गेट त यो 500, पहिलो टार्गेटै तपाईँको 575तिर राख्ने हो, त्यहाँभन्दा अघि बेच्ने होइन। सानीमालाई अझै राम्रो सुध्रिँदै गयो भने 630तिरको तपाईँले छेउछाउ हेर्नु होला होइन। मैले भनिहाल्छु, अन्तिम बिन्दु चाहिँ नपर्खिनु होला। अनि तपाईँले राइटको कुरा गर्नुभयो, अब राइट चाहिँ छ कि छैन मैले बिर्सिसकेँ, किनभने मसित यो स्टक पनि छैन, त्यही भएर आफ्नो स्टक भएका चाहिँ याद गर्नुपर्ने छ। 300वटा स्टकमा कुन कुन के के छ भन्ने नै थाहा भएन होइन। ल 17% हकप्रद भनेको चाहिँ रहेछ, तर त्यो अहिले बुक क्लोज भएको छैन, अब कहिले निकाल्छ भन्न चाहिँ अहिले सकिएन है त।
एसएमएचएलको एनालिसिस गरिदिनुहोस्। एसएमएचएलमा यहाँनिर तपाईँले भोल्युम देख्नुहुन्न नि, यहाँ भोल्युम देख्नु नि, यो लकइन खुलेको है, यो प्रमोटर लकइन खुलेको हो, त्यसले गर्दाखेरि त्यसपछि भोल्युम आएको हो। अब यो अलिकति स्टेबल हुनुपर्छ, अहिले यसलाई किन्नु हुँदैन किनभने लकइन खुलेर पनि 500मा चलिरहेछ, कुन दिन स्वाट्टै घट्छ थाहा छैन। सप्लाई अब कति रिटेल प्रमोटरहरूसित छ उनीहरूले ल्याउँछन्, अब अरूले त खासै सप्लाई ल्याउँदैनन्, त्यो भएर यसमा अहिले नपस्नु होला। तपाईँले यो ग्याप देखेर चाहिँ यसमा मजाले कमाइ हुन्छ भन्ने सोच्नुभएको पनि हुनसक्छ। अस्ति एक दुईजनाले त्यही कुरा मलाई राख्नुभएको थियो, तर होइन, यो चाहिँ अब सप्लाई आएर भएको हो, यो अलि स्टेबल होस्, यसमा चाहिँ अहिले पस्नु ठिक हुँदैन भन्ने लाग्छ। गुरु आरएसडिसी 680मा बाई गरियो, अब के गर्दा राम्रो होला? अब आरएसडिसी चाहिँ फन्डामेन्टली राम्रो स्टक नै हो होइन। अब यो चाहिँ तपाईँले पर्खिनु न, राम्रै छ त। यो 680मा किने भन्नुभयो, कति 680 नै भन्नुभयो होइन, 680मा किने भन्नुभयो। अब 10%को लागि 70 रुपियाँ तपाईँले जोड्दाखेरि पनि 840 रुपियाँ हुन्छ होइन। सरी, 680मा किने हो भने सरी 70 रुपियाँ जोड्दाखेरि 650 750 रुपियाँ हुन्छ लगभग। अब यो त नजिकै आउँछ, तपाईँले त्यो 10% त भेटिहाल्नुहुन्छ नि। अझ यो मार्केट अलिक सुध्रेर गयो भने तपाईँले 840तिर बेच्ने सम्भावना हुन्छ। यसलाई चाहिँ बेचेर अथवा हतार गरेर फ्याँक्नु पर्दैन भन्ने चाहिँ मलाई लाग्छ। बजार ओभरअल जान्छ। वर्ल्ड वारले के हुन्छ भन्नु यस्तो छ, वर्ल्ड वारै भयो भने चाहिँ हाम्रो मार्केटलाई पनि इम्प्याक्ट परि नै हाल्छ, त्यसले त सबै देशलाई हुने हो। तर वर्ल्ड वार चाहिँ हुँदैन, यति कुरा चाहिँ विश्वास गर्नु होला। अहिले वर्ल्ड वार हुने भनेको धेरै ठुलो कुरा हो, के के गरेर काचाकुचु गरेर मिलाइहाल्छन्, किनभने त्यसलाई सबैले लस हुन्छ, सबैलाई लस हुन्छ। एसवाई प्यानल कति पुग्छ? एसवाई प्यानल अब यस्तो छ है, यसको चाहिँ अलिक इतिहास छोटो छ भनेको भर्खरै आइपिओबाट आएको हो होइन। अब यसको टप पोइन्ट भने चाहिँ 2258तिर रहेछ, तर अब यस्तो साह्रो चाहिँ रिस्क म चाहिँ कहिल्यै लिन्न, म त्यो विकलाई चाहिँ त्यति गन्दिनँ है, त्यो अलिकति आउटलायर हुन्छ। र यही 2121तिरको चाहिँ यो चाहिँ अलिकति मार्केट बढ्ने बित्तिकै यहाँतिर चाहिँ पुग्छ, त्यसैलाई टार्गेट गऱ्यो भने एसवाई प्यानलले पनि नराम्रो चाहिँ गर्दैन भन्ने मेरो विचार हो। किनभने अहिले नयाँ स्टकहरू नि चल्ने फेसन चलिरहेको बेलामा एमकेएचसी बाई गर्दा कस्तो हुन्छ? अब यो फन्डामेन्टली राम्रो स्टक होइन, यहाँ अलिकति यस्तो फिलिले आएको रहेछ, सानो भोल्युम, यहाँ यस्तो भोल्युम आएको छ, यहाँ प्रोमोटर लकिन खुलेको हो। अब यो अलिअलि भएका रिटेल प्रमोटरहरूले बेच्नको लागि चाहिँ यो अलिकति भाउ बढाउँदै गरेको पनि हुनसक्छ र यो फस्न सक्ने सम्भावना हुन्छ। यहाँ पछि हेर्नु हो भने घटेर बल्ल यो रिकभर मात्रै भएको छ। अझै यो चाहिँ केही समय कारोबार भएपछि स्टेबल भयो भने मात्रै यसलाई किन्ने हो। र अब बेच्दा पनि यहीँ नै सप्लाई आउँछ, 378मै सप्लाई आउँछ यसको होइन। यति छिटो सप्लाई आउने भएकोले गर्दा यसमा त्यति हात हाल्न उचित चाहिँ मैले देखिनँ है त अहिलेलाई। सर यो प्रि ओपन सेसनमा जेनरल पब्लिकले बाई सेल गर्न मिल्छ कि मिल्दैन, मिल्छ भने कसरी? ए यस्तो छ है, मैले पहिले प्रि ओपन सेसन सम्बन्धी भिडियो पनि बनाएको छु। अब अहिले मैले देखाउनलाई मिल्दैन किनभने त्यो ब्लर भएर आउँछ स्क्रिन अहिले अफ आवरमा। र तपाईँले प्रि ओपन सेसनमा चाहिँ मजाले तपाईँ त्यो अलिकति म देखाइदिइहाल्छु टिएमएसमा गएर। जस्तो तपाईँ यो बाई सेलको अर्डरमा जानुभयो होइन, अब यहाँ ब्लर भए पनि यहाँ आउँछ नि। जस्तो तपाईँले जहिले पनि यो टिएमएस खोल्ने बित्तिकै कन्टिन्युस भन्नेमा तपाईँको अटोमेटिकली यो गएर बस्या हुन्छ टिक, त्यसले गर्दा तपाईँले कन्टिन्युसको काम गर्नुहुन्छ, तपाईँले जानी पनि रहनु पर्दैन। तर तपाईँ प्रि ओपन सेसनमा केही गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ क्लिक गर्नु पर्यो। यसरी यो थोप्लो आएपछि प्रि ओपन सेसन आयो। अब तपाईँले यहाँ मजाले अरू बेला जस्तै स्टकको सिम्बल हालेर अनि यहाँ तपाईँले आफ्नो स्टकको क्वान्टिटी हाल्ने र तपाईँको रेट हाल्ने। रेट हाल्ने चाहिँ त्यही हो, अघिल्लो दिनको 2%को तलमाथिसम्म तपाईँले हाल्न दिन्छ। यहाँ आइहाल्छ कति हाल्न दिन्छ, कति लोवर र अप्पर देखाइहाल्छ। तर एउटा मात्रै फरक के छ भने तपाईँले रेगुलर सेसनमा हाल्दाखेरि चाहिँ तपाईँ यहाँ हाल्ने बित्तिकै बायर सेलर कतिमा बसेका छन् भनेर यहाँ तपाईँले टेबल देख्नुहुन्छ भने प्रि ओपन सेसनमा तपाईँले अन्धाधुन्द हुन्छ, केही पनि देख्नुहुन्न, तपाईँले आफूलाई मन लागेको रूप पैसा हाल्ने हो, अर्काले एक्ज्याक्टली त्यही म्याच गरायो भने अनि मात्रै तपाईँको किनबेच चाहिँ हुन्छ। त्यो कुरा चाहिँ बुझ्नु होला, त्यो जसलाई जसको लागि पनि हो भनेर भन्न चाहेँ प्रि ओपन सेसन पनि। सर नमस्कार, म सेयर बजारको बारेमा एकदमै नबुझेको मान्छे, अहिले बुझ्न सिक्न खोजिरहेको छु। तपाईँको च्यानलबाट दुई चारवटा कम्पनीमा प्रमोटर सेयर हालेको छु, केही साथीहरूले सुनाए। अब नयाँ नियमअनुसार प्रमोटर सेयर सेकेन्डरी मार्केटमा बिक्री गर्न पाइन्न रे, लिलाम प्रक्रियाबाट वा संस्थापकलाई मात्र बिक्री गर्न पाइन्छ, के यो सही हो भन्नुभएको छ। तपाईँले सोध्नुभएको प्रश्न धेरैले सोध्नुभएको छ, मसित पनि प्रमोटर सेयरहरू छ, धेरैजनासित प्रमोटर सेयरहरू पनि हुन्छ, एकै तरिकाले हुँदैन। र यो अहिले यो तपाईँले जुन भन्नुभएको छ सेकेन्डरी मार्केटमा बिक्री गर्न पाइँदैन, यो कुरा आजसम्म होइन। र केही लगानीकर्ता सेकेन्डरी मार्केटका लगानीकर्ताहरूले चाहिँ सेकेन्डरी मार्केटमा सेयर धेरै नआओस् भनेर आफ्नो हिसाब आफ्नो स्वार्थको लागि चाहिँ प्रमोटर सेयर कहिले किनबेच गर्न दिनु हुँदैन भन्नुभएको हो। अहिलेसम्म नेप्सेमा फाइनेन्सियल सेक्टर भनेको ब्याङ्क, फाइनेन्स कम्पनी र इन्सुरेन्सको चाहिँ प्रमोटर सेयर अलग्गै हुन्छ, त्योलाई चाहिँ प्रमोटर ग्रुपलाई पनि बेच्नुपर्छ। अनि प्रमोटर सूचना निकालेर प्रमोटर ग्रुपले किनेन भने फेरि सर्वसाधारणलाई सूचना निकालेर एक खालको लिलामी टाइपले नै बेच्ने हो भनेको नेगोसिएसनले प्राइस निर्धारण गर्छ। तर एफआई बाहेक अब हाइड्रो भन्नुहोस्, म्यानुफ्याक्चरिङ भन्नुहोस्, यी सबैका चाहिँ नेप्सेमा लिस्टिङ भएर कारोबार भएदेखि 3 वर्ष पछि प्रमोटर लक इन खुल्छ। त्यो खुल्ने बित्तिकै तपाईँले अरू सेयर जस्तै मजाले किनबेच गर्न पाउनुहुन्छ। खालि मार्केटमा त्यसको सप्लाई कम भएको हुनाले त्यो प्रमोटर लक इन खुल्नुभन्दा अगाडि चाहिँ प्राइस बढी हुन्छ, तर प्रमोटर लक इन खुलेपछि प्राइस घट्न सक्छ। कति केसमा त बढेको पनि छ अथवा बराबर पनि भएको छ, तर कति केसमा धेरै वात्तै घट्छ। अघि मैले एक दुईवटा स्क्रिनमा तपाईँलाई देखाइहालेँ लक इन खुलेपछि प्राइस घटेको भनेर, त्यस्तो हुन्छ। तर आजसम्म त्यो नीति नियम आएको होइन, त्यो हल्ला खल्ला गरेर यस्तो गर्न दिनु हुँदैन मात्रै भनेको हो। अहिलेलाई चाहिँ त्यति बुझिराखेको छौँ हामीले पनि है त। एचआरएल र एनजिपिएल कुन प्लेज राख्दा होला सर? यो चाहिँ उहाँले भन्नुभएको प्लेज राख्ने भनेको लोन लिनका लागि हो। पहिलो कुरा चाहिँ तपाईँको ब्याङ्कले कुन कुन एक्सेप्ट गर्छ त्यो कुरा बुझ्नु पर्यो। दोस्रो कुरा चाहिँ तपाईँले प्लेज राख्ने भनेको चाहिँ फन्डामेन्टली राम्रो भएको स्टक राख्ने हो, किनभने तपाईँले त्यहाँ त ट्रेड गर्नुहुन्न, त्यसलाई त डिभिडेन्ड खान राख्नुहुन्छ। पहिले एचआरएल हेर्नु। एचआरएल हेर्नु हो भने यसको इपिएस 11 छ, पहिले 12 महिनाको रोलिङ पनि 13 थियो र पी रेसियो 12 महिनाको रोलिङ 67 छ है। अब दोस्रो तपाईँले सोध्नुभएको एनजिपिएल 1192 एनजिपी ए होइन, हाइड्रोमा जानु पऱ्यो नि। एनजिपिएल त एकदमै गए गुज्रेको छ, यसलाई इन्भेस्टमेन्टको लागि राख्नै मिल्दैन। तपाईँले इन्भेस्टमेन्टको हिसाबले प्लेस गर्ने हो भने त एचआरएलमै जानु पऱ्यो यो दुईवटा मध्ये चाहिँ। सर एसएबिबिएल 850 1000सम्म पाउँदा उठाउँदा हुन्छ? अब यो क्वेसन चाहिँ अलिकति कम्प्लिकेटेड क्वेसन हो होइन, एसएबिबिएल, किनभने यो भर्खरै आएको हो, अहिलेसम्म अब यत्रो दिन भइसक्यो यो घट्नेको नाम लिएको छैन होइन, भनेको मजाले बढेर 10-10% सर्किटमा यो कारोबार भइराखेको छ। अब तपाईँले लिन खोज्नुभएको 1000 रुपियाँसम्म लिँदाखेरि यही खालको रफ्तार हो भने चाहिँ पायो भने 1000 रुपियाँसम्म लिनु ठिकै हुन्छ जस्तो देखिन्छ, किनभने सप्लाई त्यसरी आएको छैन। यहाँ अलिकति बढी चाहिँ देखियो, तर पनि बढी भए पनि यो 10% छ। अब यो भोलि चाहिँ यसो सप्लाई आउने सम्भावना छ। पहिले सप्लाईमा तपाईँले किन्नुभयो भने अलि पछि यो 1000भन्दा माथि जान सक्छ, नत्र भने चाहिँ अब यसको फन्डामेन्टल चाहिँ आएको छ कि छैन हेर्नु है त। छैन, यसको फन्डामेन्टल के छ आएको छैन, त्यसले गर्दाखेरि फ्युचरमा यसको प्राइस चाहिँ कति हुन्छ भन्न गाह्रो छ। 1000भन्दा माथि चाहिँ मलाई त्यति हालिहाल्नुहुन्छ भन्ने लाग्दैन, त्यहाँभन्दा मुनि चाहिँ अलिकति रिस्क लिएर राख्न सक्नुहुन्छ, बिक्री गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। सर एसएमएच हेरिदिनुहोस्। एसएमएच पनि कम्पनी राम्रो हो, यसको अलिकति खोला अस्ति बाढीले बगाएको थियो जस्तो मलाई लाग्छ, अहिले त त्यो बनेर चलिसक्यो। र यसको चाहिँ यहाँ यत्रो सप्लाई आएको छ, कतै यो प्रमोटर लकिनको खेल त होइन, हेरौँ है त। मैले पनि त्यो अब धेरै स्टक छन् होइन, त्यस्तो खासै कुनै कुनैको चाहिँ याद हुन्छ हेरेको, नभए याद हुँदैन, अनि त्यो हेर्नै पर्ने हुन्छ क्या। एसएम 24 डेज अघि 16 फेब्रुअरी हो रहेछ नि, हेर्नु त 16 फेब्रुअरी भनेपछि अघि मैले भनेकै ठाउँमा नै छ नि त्यो। ठ्याक्कै यहाँ हेर्नु त, यहाँ अब खासमा यो लगइन खुल्ने बेला भयो भनेपछि यसरी चाहिँ यो घट्दै घट्दै आएको थियो, यहाँबाट हेर्नु त घटाउँदै घटाउँदै ल्याएको थियो, बजारे माथि थियो नि त। तर यहाँ ल्याएपछि त्यो बेच्नको लागि आफ्ना प्रमोटर सेयर बेच्नको लागि कसो कसो गरेर यहाँ आफै आफै चलखेल गरेर पनि यहाँसम्म बढाए। यो बढाउँदाखेरि के फाइदा भयो भने जुन दिन सप्लाई आयो नि 16 फेब्रुअरी यहाँ, त्यो दिन पनि उनीहरूले कमसेकम योभन्दा त माथि यतातिर बेच्न भ्याए नि त, त्यो गरेको स्ट्राटेजिकल्ली। अब अहिले घट्दैछ र अब यो निक्लिसकेको सेयर हुनाले अब नकिन्नु होला, यो अझै घट्न सक्छ, किनभने यो प्रमोटर सेयर लक इन खुलेपछि सप्लाई धेरै आउने सम्भावना हुन्छ। यो स्टेबल होस् अनि मात्रै किन्ने हो, किन्न खोज्नुभएको हो भने, अब बेच्न खोज्नुभएको हो भने त फेरि तपाईँले ढिलो गरिसक्नुभयो, अब फेरि मार्केट केही दिनमा बढ्ला, त्यतिखेर बेच्नुपर्ने हुन्छ। नमस्ते सर, आज मार्केट घट्दा बाई गरेको प्रभु 210 अप र डाउन टार्गेट। ओके ठिक छ, यो तपाईँले किन्नु राम्रै गर्नुभयो। अब मैले पनि किनेको छु ट्रेड गर्ने स्टकहरू, त्यस्तो केही गाह्रो छैन, भनेको मार्केट बढी नै हाल्छ। तपाईँले 210मा किन्नुभयो होइन, अब तपाईँले एकदम स्टप लसको कुरा गर्न खोज्नुभएको हुनसक्छ। अब 210मा किनेपछि 20 रुपियाँ भने चाहिँ 230तिर तपाईँले बेच्नु हो भने पनि तपाईँलाई 10%को फाइदा भइ नै हाल्छ। त्यो त अलिकति मार्केट सुध्रियो भने 230 मजाले पुगिहाल्छ, त्यतिखेर बेच्नु होला। अब यसलाई चाहिँ अब स्टप लसमै जाने कुरा तपाईँले गर्नुभएको हो भने चाहिँ अब हुन चाहिँ अब थ्योरीले चाहिँ स्टप लस तपाईँले 200तिरै गर्नुपर्ने हो, तर अहिले माहौल एकदमै राम्रो बनेको हुनाले त्यतिमा स्टप लस गर्ने होइन, यसलाई त स्टप लस नगरे पनि हुन्छ। यसको अहिलेको कमाइ राम्रो छ, तपाईँले होल्ड गरेर नाफामा बेच्दा हुन्छ भन्ने म हो भने चाहिँ स्टप लस गर्ने थिइनँ, नाफा भएपछि बेच्ने थिएँ। सर सिटी होटलको 60 किता, यो मैले अघि उत्तर दिइसकेँ होइन। तपाईँहरूले भन्न जानेकै त्यति मात्र हो, बढो फन्डामेन्टल चल्छ र बुलमा जान्छ, घटो करेक्सन हो अनि धर्का तान्यो बस्यो। एकदम सही हो, उहाँले भन्नुभएको पनि एकदम सही हो है। यस्तै नै हुन्छ मार्केट, हुने यस्तै नै हो। जसले अलिकति लामो समयसम्म टिक्न सक्छ, जसलाई अध्ययन गरेर आफैमा विश्वास छ मैले लिएको डिसिजन लङ रनमा काम गर्छ, फन्डामेन्टल स्टक हो भन्ने छ भने लामो समय टिकिन्छ। अनि ट्रेडरहरूले फन्डामेन्टल नहेरिकन स्वाइँ स्वाइँ ट्रेड गर्नेहरूले स्टप लस गर्न हिम्मत गरेर स्टप लस गरेपछि नेटमा कति कमाउने हो भन्ने उनीहरूको टार्गेट हो। र जे भए पनि इन्टरनेसनल्ली हेर्नुभयो भने फन्डामेन्टल हेरेर पछि बढ्छ भनेर होल्ड गर्ने नै सबभन्दा धेरै कमाउने हुन्, त्यसले गर्दा त्यस्तो भनेको है त। र सबैलाई फेरि यो फिट नहुन सक्छ, त्यो चाहिँ तपाईँले भनेको ठिकै हो। सर मैले एमबिएलमा 4% बोनस सेयर पाएको थिएँ, मसँग 10 सेयर छ, अब मैले 0.4 सेयर पाउँछ। यस्तो हुन्छ है, नर्मल्ली 0.5 भन्दा माथि फ्र्याक्सनमा आयो भने एउटा सेयर दिन्छन्, नत्र भने तपाईँको 0.4लाई चाहिँ उनीहरूले रेकर्डमा राखी छोड्छन् अनि अर्कोपल्ट सुइटेबल टाइममा तपाईँलाई एक पारेर दिन्छन्। र कुनै कुनैले चाहिँ कममा पनि एक दिएको भनेर मैले सुनिरहेको छु, तर मलाई पनि त्यो चाहिँ त्यो लेभलको जानकारी छैन। मैले पहिले भनेको चाहिँ मेरोमा पनि त्यस्तै गरेको थियो। हजुरको भिडियो हेरेर आरएसएल र केबिएल किने मैले प्रि ओपनमा नै, के होला रिप्लाई प्लिज। यस्तो छ, केबिएल हेरिहालौँ, हेर्दा हेर्दै पनि म भन्छु केबिएल यो एकदमै तल प्राइस भएकोले गर्दाखेरि र यो क्वार्टरको यसको एकदमै राम्रो इन्कम छ, त्यही भएर तपाईँले हेर्नुभयो भने यहाँदेखि यो यस्तो बढेर गयो। अब जस्तो यहाँ किन्नेले त मस्त नाफा गरिसके, त्यही भएर उनीहरूले बेचे। अब तपाईँले कतिमा प्राइस किन्नुभयो प्रि ओपन भनेपछि त नहेरी किन्ने हो होइन। अब तपाईँले 250तिरको टार्गेट राख्नुपर्छ मार्केट सुध्रिन्छ भन्ने आशमा। अथवा त्यो सुध्रिएन भने पनि आउने साल मजाले बोनस दिन सक्ने बनाउँछ कि एकपल्ट त्यो पनि हेरिहालौँ। मैले पनि अब सधैँ हेरेको छुइनँ, टेक्निकल चार्टको आधारमा भनेको अघि। तर अब ल मानिलिउँ बजार बढेन, तपाईँले क्यापिटल गेन गर्न पाउनु भएन भने फन्डामेन्टली कहाँ छ त भनेर हेर्नु पऱ्यो नि त। तपाईँलाई म देखाएर यहीँ हेरिदिन्छु। इपिएस हेरौँ, केबिएल हेर्नु त 1 2 3 4 5औँ नम्बर टपमा छ अहिले, भनेको यो आर्थिक वर्ष त्यस्तो राम्रो कमाइ गरेको छ। पहिले पनि हुन त 12 महिनाको रोलिङमा पनि 17 थियो, भनेको एकदमै राम्रो। रिटर्न इक्विटी नै 12% छ, पी नै 12 छ, यति राम्रो कम्पनी छ यो। अनि खालि यसले पहिले दिन नसकेको कारण चाहिँ यसको एनपिएलले गर्दा हो। अब एनपिएल उठायो भने तपाईँलाई बोनसै राम्रो दिन्छ, त्यसले गर्दा यसमा तपाईँले किनेकोमा स्ट्रेस लिनुपर्ने मैले चाहिँ देखिनँ। सर सोलुको र विजय लघुवित्तको एफपिओ कहिले कारोबार? यो यस्तो छ है, यो आइपिओ एफपिओ अहिलेसम्म लिस्टिङ भएर कारोबार भएको छैन। यिनीहरूको प्रोसेस मिलाउने विभिन्न मा जानुपर्ने हुन्छ, नेप्से, सेबन, सिडिएससी, त्यो गर्दा गर्दै अब कम्पनीले पनि केही भएर ढिलो गरेको होला। तर हाम्रा किताहरू कतै घटबड हुँदैनन्, अब छिटो आएर बेच्न पाए त हुन्थ्यो। मेरो पनि परेको छ, तपाईँले भने त ठिकै हो है, तर भन्न चाहिँ सकिँदैन यस दिन भनेर। सर धरमखोला हाइड्रो पावरको लागि एउटा भिडियो नै त बनाउनु पर्दैन, तर धरमखोला भनेको चाहिँ यो नयाँ हो होइन। अब यो नयाँ स्टक हो। अब यो यस्तो छ, अब अहिले प्रमोटर लकइनमा हुन्छ, यसको चाहिँ त्यो भएर सप्लाई कम भएर यति माथि चलेको हो। अब यो किनेर यहीँ बेच्न रिस्क लिने हो भने तपाईँले यतैतिर 740मा किनेर यतिसम्ममा 850सम्म अथवा 840सम्म बेच्न पाउनु हुने राम्रै हो। त्यो हिसाबले चाहिँ रिस्क लिएर किन्न चाहिँ सक्नुहुन्छ। र स्टप लस गर्नुपर्ने हो भने 680तिर स्टप लस गर्नुपर्ने हुन्छ, नत्र भने अब अहिले चाहिँ यसले फन्डामेन्टल्ली सपोर्ट गर्ने त्यस्तो जस्तो चाहिँ लाग्दैन। तैपनि म हेरिहालौँ, यो एकदमै नयाँ भएकोले गर्दाखेरि चाहिँ यसको यहाँ दिएको छ कि छैन, डिएचइएल दिएको रहेछ। यो नेगेटिभ इपिएस छ, त्यसले गर्दा फन्डामेन्टल्ली चाहिँ केही छैन। टेक्निकल्ली त्यसरी चाहिँ स्टप लस गर्ने हिसाबले मात्रै लिने हो, नभए रिटेलरले खासै त्यस्तो रिस्क लिएर पनि किन्नु ठिक्नुहुन्न होला। सर कुन स्टक कतिसम्म पाए लिने भनेर पनि जानकारी गराइदिनु पऱ्यो, ताकि म जस्ता गरिब दुखी र केही थाहा नभएकोलाई अलिकति राहत हुन्थ्यो। यस्तो छ है, अब पहिले चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ टेक्निकल चार्टबाटै हो। जस्तो मानिलियो एकछिनका लागि मैले डिएचइएल लिने चाहिँ विचार गरेँ भने मैले के हेर्नुपर्छ भने अहिले तल कहाँ पुगेको थियो भन्दाखेरि 675सम्म पुगेको थियो। अब यति तल मैले पाएँ त एकदमै राम्रो हो। यसैमा पनि 670-75मा पाएँ भने त किनेर तपाईँले यहीँको मा 800मा बेच्दाखेरि पनि नाफा भयो।
त्यस्तो कुरा चाहिँ हुन्थ्यो। र कहाँ बेच्ने भन्ने कुरा पनि के हो भने नजिकैको रेसिस्टेन्स भनेको नजिकैको हाई पोइन्ट। अब यहाँ किन्दाखेरि पहिले यो हाई पोइन्टमै बेच्नुपर्ने हो कि त्यहाँ सप्लाई आउँछ कि भनेर विचार गर्नुपर्छ। तर यहाँ अलिकति ब्रेकआउट गरेर जाने जस्तो देखियो भने अनि यहाँनिर सप्लाई आउँछ 854मा भनेर चाहिँ अनि यहाँ बेच्ने पोइन्ट राख्ने हो। यसरी चाहिँ यो किन्ने पोइन्ट भयो, यो बेच्ने पोइन्ट भयो जेनरली। तर अब अवस्था हेरी हेरी कहिले कहिले यो ब्रेकआउटभन्दा माथि पनि किन्नुपर्ने हुन्छ, त्यसको चाहिँ छुट्टै प्रोसेस छ। मैले सजिलो मात्रै कुरा भनेको है त। प्लिज अपीको बारेमा भनिदिनु होला। यस्तो छ है, अपीमा चाहिँ अपी फन्डामेन्टल्ली राम्रो स्टक हो होइन, यो पुरानै कम्पनी पनि हो त्यो छ। र यसको चाहिँ पोहोर बोनस पनि दिएको थियो, सायद योपालि अपीको राइटको पनि कुरा छ होला है, एकैछिन म हेरिहाल्छु ल, मैले बिर्सेँ। ओके, यस्तो छ होइन, यसले चाहिँ राइट सेयर पनि दिने भनेको रहेछ, बोनस त दिइसक्यो होइन, 30% हकप्रद दिने भनेको छ, तर हकप्रदको चाहिँ अहिले बुक क्लोज भएको छैन। र अब त्यसलाई पनि तपाईँले सम्झिन चाहिँ सक्नुभयो, हकप्रद पनि आउँछ भन्ने। र फन्डामेन्टल्ली राम्रो छ, तर अहिले प्राइस चाहिँ अलिकति हाईमै छ है, त्यसले गर्दा धेरै चाहिँ नबढ्ला। यो चाहिँ पिकमा पुगेर फर्किन थालेको छ। अहिले चाहिँ तपाईँले बेच्ने हो भने बेच्दा हुन्छ होइन, तर किन्ने हो भने चाहिँ अलिकति घटेपछि किन्ने कि भन्ने कुरा चाहिँ यसमा हेर्नुपर्ने हुन्छ, किनभने धेरै माथि गएर फर्किन थालेको स्टक छ अपी। सर एसआरएलाई हेरिदिनु होला, बेच्नको लागि मैले 374मा किनेँ। कहिले कहिले चाहिँ कस्तो हुन्छ भने टेक्निकल चार्टले किन बेच भन्ने खालको इन्डिकेसन दिए पनि माहौल हेरेर पनि हामीले फरक डिसिजन लिनुपर्छ। जस्तो हिजो आज मैले के कुरा गर्दैछु, चुनावपछि यो चाहिँ एक दुई दिन झुक्याएर घट्ने हो, बजार मजाले बढ्छ, त्यसले गर्दा अतालिएर नबेच्नु भनिरहेको छु नि। किन त्यसो भनेको भने त्यो माहौलले, टेक्निकल चार्टले भने होइन। त्यस्तै तपाईँले एसआरएलआई किनेको कतिमा भन्नुभयो, 374मा होइन। अब तपाईँलाई 374मा किनेको त्यता 26 रुपियाँ नाफा छ, यता 8 रुपियाँ भने 34 रुपियाँ नाफा, 10% पनि भएन। अहिले तपाईँले बेच्ने होइन, यहाँ अस्ति पुगेको पनि रहेछ माथि। तपाईँले बेच्न चाहिँ अब यही टार्गेट राख्नु न, 415भन्दा माथि बेच्नु न, पुगिहाल्छ 415भन्दा माथि। अझ तपाईँले ओभरअल मार्केट बढेको जस्तो देख्नु भने चाहिँ 450भन्दा घटीमा नबेच्नु होला, त्यसरी हेर्नु है त। नत्र भने तपाईँले त्यसलाई चाहिँ अब बेच्न सक्नु भएन नाफामा भने इन्भेस्टमेन्टको हिसाबले पनि राख्दाखेरि खासै नराम्रो स्टक चाहिँ होइन। एनआरआइसीको टार्गेट एनालिसिस, एनआरआइसी चाहिँ अब हेर्नुहोस् है, टार्गेट भनेको तपाईँले सेल टार्गेट भनेको कि बाई टार्गेट भनेको हो। यहाँदेखि हेर्नु भने एकदमै नराम्रो लयमा यो एकदम साइडवेजमा कुदिरहेछ। प्राइस अलरेडी मान्छेहरूले के गरेर बढाएर यहाँ पुर्याए, अहिले 1273 छ। तपाईँलाई म यसको फन्डामेन्टल पनि देखाइदिन्छु, किनभने म त फन्डामेन्टल हेरेर कुरा गर्ने मान्छे हुँ होइन। अब इपिएस हेर्नुहोस् होइन, एनआरआइसी हेर्नु भने ए यो त पोहोर सालको, योपालि दुईवटा क्वार्टरको यसले रिपोर्टै छापेको छैन। अब यसले चाहिँ त्यतिखेर पनि यो राम्रो थिएन, 7 रुपियाँ मात्रै इपिएस थियो होइन। यसको 1273 प्राइस हुँदाखेरि यहाँ 165 त पिई नै रेसियो भइसक्यो, जबकि हामी 20देखि 30तिरको पिई रेसियो हेर्छौँ भनेपछि यो अति नै महँगो स्टक हो। र अर्को कुरा पनि म भनिदिन्छु, यो जुन क्षति भयो जेनजी आन्दोलनको बेला, त्यसमा यसको रिइन्सुरेन्समा ठुलै क्लेम परेर यसले थुप्रै पैसा तिरेको छ। अब त्यही कारणले पनि होला दुईवटा क्वार्टरको भइसक्यो, यसले रिजल्ट निकालेको पब्लिकै गरेको छैन, त्यो चाहिँ पब्लिक गरेर पनि हङ्गामा हुन्छ भनेर पनि नगरेको होला, सेयर होल्डरले पनि त्यो स्ट्राटेजिकल्ली पब्लिक गर्न नदिएको हुनसक्छ। अनि फेरि यो सरकारी कम्पनीहरूको अरू अरू पनि के के अब सरकारका मान्छेहरू मिटिङ बस्न नभ्याउने के गर्ने दुनियाँ नाटक हुन्छ। त्यसले गर्दा तपाईँ यसमा इन्ट्री गर्नुभएको छैन, इन्ट्री नै नगर्नुहोस्, योभन्दा राम्रा टन्नै कम्पनीहरू छन् टेक्निकल्ली पनि फन्डामेन्टल्ली पनि। अब इन्ट्री गर्नुभएको छ भने अब कता इन्ट्री गर्नुभएको छ, अलिअलि ठिकै ठिकै ब्रेक इभन अथवा थोरै नाफा हुन सक्ला। अब जस्तो भोलि पर्सितिर बढेर यता अलिकति गयो माहौल बनिरह्यो भने बरु बेचेर एक्जिट गर्नुभयो हुन्छ। म चाहिँ यो स्टक चाहिँ हामी रिटेलरको लागि चाहिँ होइन भनेर भन्छु है। एनआरआइसी यहाँ पनि सोध्नु भएको रहेछ, तपाईँलाई पनि उत्तर त्यही भयो क्या। थोरै किने अलिअलि, मैले पनि पहिलोचोटि किनेको हुनाले धेरै चाहिँ डर लागेको छ, किनकि सेल गर्ने सही समय थाहा हुन्न। एकदमै सही हो है, तपाईँले किनेको अहिले अतालिएर नबेच्नु होला। यो एक दुई दिन अत्याएर मान्छेहरूले किन्नलाई घटाएका पनि हुन सक्छन् र नाफा बुकिङ त हुँदै हो, मैले भनिसकेँ। नाफा बुक गर्न मान्छेले लग्यो अस्ति तल किन्नेले, अब हामी माथि किन्नेले किन बेच्नु होइन। रिडी अप्परको के छ भन्नु, रिडी र अप्पर भन्नुभएको होला। रिडीको आज मैले दिउँसोको भिडियोमा एनालिसिस गरेको छु, त्यसले गर्दा तपाईँले त्यही हेर्नु होला, छोटो बनाउन भनेको। र अप्परमा र पनि एकजनाले एउटा मात्रै सोध्नु, एउटा मात्रै हेरिदिनु है भन्नुहुन्छ, र पनि कोही कोहीलाई हेरिन्छ। अब यसो छ है, अप्पर एकदमै फन्डामेन्टल्ली एकदमै डुबेको कम्पनी थियो, तर यो हाफ इयरमा चाहिँ उसले राम्रै गरेको छ। राइट सेयर निकालेर उसले लोन तिरेपछि उसको इन्ट्रेस्ट कस्ट घट्यो, एउटा मैले देखेको चाहिँ। अब त्यसको आम्दानी नै पुरा खोलाबाटै बिजुली धेरै निक्लेर आम्दानी बढ्ने अवस्था त छैन, बराबरै हो। त्यसले गर्दा अब यसमा चाहिँ पर्चेजमा जान खोज्नुको भने नजानु होला।
बरु तपाईँसित छ भने सेल गर्दाखेरि चाहिँ नै राम्रो होला भन्ने मलाई लाग्छ। ओभरअल बजार बढ्दा अलिअलि बढ्ला, तर यसले खासै राम्रो अरूको तुलनामा दिँदैन। यदि बायर आएनन् ट्रेडको लागि भने रिस्की हुन्छ, तपाईँलाई डिभिडेन्ड दिन सक्दैन अहिले। सर अपी त 52 विक्स हाई भयो त कति बेला सेल गर्ने हो? अब सेल गर्ने बेला भयो, अघि मैले तपाईँलाई भनेको थिएँ। निफ्रा उठाउँदा हुन्छ आज, ए आज भन्नुभएको छ एक दिन अघि। अब यस्तै हुन्छ क्या, टेक्निकल कुराहरू चाहिँ यो ठ्याक्कै फरक हुन्छ। अब भोलि पनि छँदैछ, त्यसले गर्दा तपाईँले भन्नुभएको नउठाएकै ठिक भयो। अब तपाईँले आज हेर्नु त 279मा पाएछ, अब यतिमा किनेर यो हाई 200 300मा बेच्दाखेरि पनि तपाईँलाई 21 रुपियाँ जति नाफा हुँदो रहेछ, झन् 8% जति नाफा हुने रहेछ। अब हेर्नु अलिकति, अब यसको टार्गेट चाहिँ निफ्रा अब हाई क्याप हो, हुन चाहिँ यो सधैँ बोनस दिने कम्पनी हो, त्यसले गर्दा मार्केट अलिकति सुध्रियो भने तपाईँले 320को टार्गेट राख्न सक्नुहुन्छ। 320को टार्गेट राख्दा कतिमा किन्यो भने अब यतिमै किन्यो भने पनि हुन्छ। बजार भोलि अलिकति घट्ने भयो भने पर्खिनुहोस् होइन, तपाईँले पर्खेर किन्ने भनेको चाहिँ यहाँभन्दा तल चाहिँ 260भन्दा तल चाहिँ यो स्टक अब आउँदैन, 260तिर पर्खिने। तर होइन मार्केट पनि बढ्न थाल्यो भने त तपाईँले किनेर यहाँको टार्गेट राख्न चाहिँ सक्नुहुन्छ। हाई क्याप हो तर पनि डिभिडेन्ड दिइरहेछ। विजय लघु वित्त कहिले डिम्याटमा आउँछ? यो अलिकति ढिलो भएको छ, अघि मैले भनेँ ल, सेल टार्गेट भन्नुभएछ होइन। अब टार्गेट चाहिँ मैले यसो कोही कोही बेला भनिराखेको छु, तपाईँले याद गर्नुभयो भने मार्केटको माहौल अनुसार तपाईँले टार्गेट कहिले तल कहिले माथि ल्याउनुपर्छ। यदि तपाईँले किन्नुभएको कतातिर हो, म चाहिँ भन्छु यो चाहिँ अहिलेको लागि चाहिँ सेल टार्गेट यही नै हो, यहीँतिर बेच्नु पर्थ्यो हिजो अथवा अस्ति त बेच्न सक्नु भएन, हिजो यतातिर बेच्नु पर्थ्यो, यहाँबाट घट्न थालेपछि अब आज पनि बढ्यो, त्यसले गर्दा सही टाइम भयो। भोलि तपाईँले यही माथि 330तिरको पाउनुभयो भने बेचे पनि हुन्छ। अब केही त्यस्तो कसैले बढाउनेवाला सुन्नुभएको छ भने पर्खिने हो, नत्र भने टेक्निकल्ली चाहिँ सेल टाइम हो। हेर्नु त यहाँ ठ्याक्कै तपाईँले चाहिँ रेसिस्टेन्समा पुगेको छ। I had buy HL in 468 rupees 100 किता because I knew that below 30 RSI is good entry level and I had set my sell target also and I am the person who hadn't make any losses till date because I have good learning mind. उहाँले भन्नुभएको तपाईँहरूले बुझ्नुभयो होला। उहाँले के भन्नुभयो भने मैले चाहिँ ओभर सोल्ड भइसकेपछिको आरएसआई बिलो 30 हुँदा किन्छु, त्यो मैले बुझेको छु, त्यसले गर्दा मलाई कहिले घाटा भएको छैन भन्नुभएको त्यो कुरा तपाईँलाई म भनिदिन्छु। तपाईँ उहाँले भन्नुभएको के कुन स्टक थियो, एएचएल होइन, त्यो स्ट्राटेजी पनि यो चाहिँ इन्भेस्टरको स्ट्राटेजी हो र ट्रेडमा पनि उहाँले भन्नुभएको कुराले, जस्तो म तपाईँलाई आरएसआई लगाउँ, यहाँ हेर्नु त उहाँले भन्नुभएको जस्तो यहाँतिर किने भन्नुभएको, किन यहाँबाट त फर्केर माथि नै जाने हो, यहाँबाट पनि फर्केर माथि नै गयो, उहाँले भन्नुभएको त्यही कुरा हो, अझै बढ्दैछ, उहाँले राम्रै कमाइ गर्नुहुन्छ किनकि यहाँनिर किन्नुभएको थियो। यो स्ट्राटेजी पनि एउटा कस्तो हुन्छ भने नि, ट्रेड गर्ने स्ट्राटेजीमा पनि धेरैभन्दा पनि दुईवटा तिनवटा स्ट्राटेजीलाई चाहिँ कम्बाइन गरेर हेर्दै सजिलो हुन्छ। अब यति धेरै स्ट्राटेजी छन्, सबै लाउनु हो भने त तपाईँ त्यो ककटेल भएर झन् गडबड हुन्छ। उहाँको स्ट्राटेजी पनि एकदमै सही छ, यसले उहाँलाई नाफा दिन्छ। त्यो स्ट्राटेजी तपाईँले पनि प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। तर ट्रेडरको स्ट्राटेजी चाहिँ फेरि त्यस्तो हुँदैन, त्यो इन्भेस्टरको स्ट्राटेजी हो। तर ट्रेडरले पनि यसरी कमाउने राम्रो कमाइ हुनसक्छ। ट्रेडरले चाहिँ जहिले पनि ट्रेन्डिङ जोनमा गएछ, अब बाई गर्ने टाइम भयो ट्रेडरको, त्यही भएर ट्रेडरको मार्जिन कम हुनसक्छ, रिस्क लिनेको बेसी हुनसक्छ। आज रिटेल इन्भेस्टरले किने, स्मार्ट मनीले बेचे, अरू प्रफिट बुक भयो, अब आउने दिनहरूमा भोल्युम घट्छ कि बढ्छ त्यसले यो उहाँले भन्नुभएको ठिक हो। तर मलाई चाहिँ कस्तो लाग्छ भने हिजोको कुरा हो है, हिजो चाहिँ मलाई स्मार्ट मनीले पनि किने भन्ने लाग्छ, किनभने 21 अर्बको सेयर चाहिँ रिटेलरले मात्रै एकै दिन किन्दैन कि रिटेलर त डराउँछन् नि त। 21 अर्ब भनेको त नेपालको मार्केटमा त एकदमै धेरै हो, त्यसले गर्दाखेरि चाहिँ रिटेलरले पनि किने, स्मार्ट मनीले पनि किने भन्ने चाहिँ मलाई लाग्छ। र उहाँले भनेको दोस्रो कुरा चाहिँ ठिकै हो, अब आउने दिनहरूमा भोल्युम घट्छ कि बढ्छ त्यसैले बजारको दिशा थाहा हुन्छ भन्नु भने एकदम सही हो। आज पनि भोल्युम चाहिँ अब रिजनेबल्ली राम्रो भएको छ, हिजो जति नभए पनि, तर अलिकति मार्केट घटेको भएर भोल्युम त्यति आएन, टर्नओभर आएन, त्यसले गर्दा मान्छेहरू घटेर बेच्ने चाहिँ अलिक कमै छन्, बढ्ने आशमा छन् है भन्ने जस्तो चाहिँ लाग्न सक्यो। सर सेकेन्डरीबाट आइपिओ खरिद गरेको दिनदेखि डेट हिसाब हुन्छ कि खातामा आएको दिनदेखि हुन्छ होला, बताइदिनु होला। सर सेकेन्डरीबाट आइपिओ खरिद गरेको दिनदेखि डेट हिसाब हुन्छ, के को लागि डेट भन्नुभएको? उहाँले चाहिँ ट्याक्सका लागि भन्नुभएको हो भने चाहिँ तपाईँले खरिद गरेको सेकेन्डरीमा खरिद गरेको दिनबाट तपाईँको चाहिँ नम्बर अफ डेज काउन्ट हुन्छ र तपाईँको 5% वा 7% ट्याक्स दिने कुरा आउँछ। आइपिओको कुरा हो भने त आइपिओको रेटबाटै तपाईँले चाहिँ ट्याक्स तिर्ने हो, त्यो पनि नम्बर अफ डेज लिस्टिङ भएको दिनबाट सुरु हुन्छ। सेयर बजारमा धैर्यता बिक्ने हो, एकदम हो, मैले यो भनेको छु, धैर्यता नै बिक्ने हो। एकदमै त्यो हतार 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 गरेर चाहिँ सेयर बजारमा कमाइ गर्न सकिँदैन। एउटा ज्ञान चाहियो, एउटा सेयर बजारप्रति विश्वास चाहियो र त्यसपछि तपाईँसित धैर्यता चाहिँ एकदमै अनिवार्य छ। त्यो एकदमै ट्याप्पै टिप्छु, धेरै 1 लाखबाट 2 लाख झ्याम्मै पारिहाल्छु भन्नुभयो भने चाहिँ 1 लाख पनि जिरो हुन पनि सक्छ, त्यो सिचुएसन पनि आउन सक्छ। कहिले कहिले लक लागेर 1 लाखबाट 2 लाख पनि हुन्छ, मैले कहिले कहिले त्यस्तो पनि गरेको छु, तर त्यो चाहिँ एकदमै रिस्की हो। धेरै पैसा मध्ये थोरैलाई चाहिँ त्यस्तो रिस्की गेम पनि खेल्न चाहिँ सकिन्छ, तर त्यो चाहिँ अलिकति एक्सपिरियन्स अथवा अलिकति एक दुईवटा टेस्ट गरेपछि अथवा तपाईँले पनि थोरै पैसा 10 किताबमा त्यसको रिस्की गेम चाहिँ खेल्न सक्नुहुन्छ। त्यसलाई टेस्टिङ भनिन्छ, कसैले ब्याक टेस्टिङ भन्छन्। 5 वर्ष आगो बाल्ने नै हो, रेड क्यान्डल सहित माथि जान्छ भनेर रहेछ। अब रेड क्यान्डलले त माथि जाने हो भने ग्रिन क्यान्डलले जाने हो, अथवा बेला बेला रेड पनि आउन सक्छ। उहाँले भनेको अब शेयर बजार खासै धेरै तल चाहिँ फर्किँदैन, कि त ओभरअल पुरा विश्वै बिग्रिनु पर्यो, देशको अर्थव्यवस्था बिग्रिनु पर्यो, त्यो सम्भावना चाहिँ धेरै कम छ र राम्रोपट्टि नै जाने होला जस्तो लाग्छ मलाई। एनएमआइसी एन्ड एचआरएल यो लास्ट हुनेवाला छ। एनएमआइसी, अब एनएमआइसीको चाहिँ कस्तो छ भने यो फन्डामेन्टल्ली यति प्राइस सपोर्ट गर्दैन, यो लो क्याप भएकोले गर्दा हो। र यसमा चाहिँ तपाईँले हेर्नुपर्ने भनेको चाहिँ अब यही बेच्ने पोइन्ट हेर्ने भनेको चाहिँ 1465तिर तपाईँले बेच्ने पोइन्ट हेर्नुपर्ने हुन्छ। यही हेरेर चाहिँ तपाईँले अब बजार घट्यो भने पर्खेर किन्ने भनेको 1260तिर हो, र होइन बजार बढ्न थाल्यो भने यतैतिर किनेर यति थोरैमा बेच्नुपर्ने हुन्छ, त्यो चाहिँ विचार गर्नु होला। र इन्भेस्टमेन्टको लागि हो भने चाहिँ नकिन्नु होला, अहिले महँगो छ यो ट्रेडको लागि। अझ स्टप लस पनि तपाईँलाई म भनिदिन्छु, यदि यो चाहिँ नबढ्ने तपाईँले यहाँतिर किन्नुभयो भने चाहिँ फेरि यहाँनिर आएर 1200 1300तिर स्टप लसै गर्नुपर्ने अवस्था पनि हुनसक्छ। र एचआरएल यो चाहिँ लास्ट हो है आजको, किनकि भिडियो अलिकति लामो भयो, बरु पछि फेरि मौका परेछ भने शुक्रबार शनिबार त आइ नै हाल्छ नि। एचआरएल चाहिँ फन्डामेन्टल्ली पनि राम्रो नै स्टक हो होइन, त्यसले गर्दाखेरि तपाईँले यसको चाहिँ राम्रै मार्जिन यो 1050तिरको चाहिँ तपाईँले टार्गेट राखेर बाई गर्दा यो जुनै बिन्दुमा पनि बाई गर्दा हुन्छ। अहिलेको बिन्दुमा अब अलिकति माथि गयो भने 900सम्म पनि तपाईँले किन्न सक्ने नै हुन्छ होइन, नत्र भने पनि तपाईँले घट्यो भने पनि यतातिर किन्न पाए झन् राम्रो। यो भनौँ न तपाईँले 950 भन्दा पनि मलाई तपाईँ किन्ने हो भने अलिक छिटै किन्नु भन्छु होइन, 920 भन्दा मुनितिर तपाईँले किन्न पाउनु भने किनेर राखे हुन्छ, 1050मा बेच्न सक्ने अहिलेको टार्गेट चाहिँ देखिन्छ। ग्याप फिल गर्न आयो भने अझै कति तल नेप्छ। ए यो मैले आजको डेलीकोमा भनेको छु है, त्यो ग्यापको पोइन्ट, त्यसबाट तपाईँले हेर्नु होला। ल सबैजनालाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्छु। भिडियो लामो हुन्छ भनेर आजलाई मैले यहीँ रोकेँ। तपाईँलाई अर्को भिडियोमा फेरि मैले भेटि नै हाल्छु। धैर्य चाहिँ अवश्य राख्नुहुन्छ होला भन्ने मलाई लाग्छ। शेयर बजारको भविष्य डेफिनेटली उज्जवल छ भन्ने मेरो भित्री मनले भन्छ। धेरै धेरै धन्यवाद।